गोर्खाको दुर्गम मध्ये पर्ने ताप्ले गाविसका स्थानीयहरूले भने अहिलेसम्म पनि रकम पाउन नसकेको गुनासो गरेका छन्। भूकम्पको इपी सेन्टर रहेको गोर्खा जिल्लाको ताप्लेमा अहिलेसम्म पीडितले पहिलो किस्ता बापतको 45,000 रकम पाउन नसकेका हुन्। उनीहरूले सरकारसँग आशा गर्दै छिटो रकम दिनका लागि आग्रह पनि गरेका छन्।
पाएको छैन, त्यो हामी भनेको पनि छैन, पाएको छैन। यहाँ कसैले पनि पाएको छैन।
किन नआएको होला?
खै के जानु।
घर बनाउने दिने पैसा अहिले दिएको छैन।
के भन्छन् तपाईँहरूलाई सरकारी निकायका कर्मचारीहरू आएको छैनन्?
कर्मचारीहरू आइराखेछ, सब्र गर पर्ख दिन्छौँ भन्ने जस्तै नै कुराहरू छन्।
अहिले टिनको छानामुनि कष्टकर जीवन बिताउन बाध्य भएका भूकम्प पीडितहरूले पहिलो किस्ता बापतको रकम उपलब्ध गराए घर बनाउन सकिन्छ कि भन्ने आशामा छन्। तर गोर्खाका प्रमुख जिल्लाधिकारी नारायण भट्टले भने अहिलेसम्म पीडित 58,000 मध्ये 50,000सँग अनुदान सम्झौता भइसकेको दावी गर्दै बाँकी रहेकाहरूलाई पनि केही दिनभित्रै खातामा रकम उपलब्ध गराइदिने दावी गर्नुहुन्छ।
र अहिले अब सरकार पुनर्निर्माणको प्रक्रियामा अगाडि बढेको छ र गोर्खाको सन्दर्भमा भन्नुपर्दा हाम्रो चाहिँ 58,000 लाभग्राहीहरू चाहिँ अनुदान प्राप्त गर्न योग्य हो। त्यो मध्ये 47,000 ले सम्झौता गरिसक्नु भएको छ, झन्डै 50,000ले सम्झौता गरिसक्नु भएको छ र आजका दिनसम्म झन्डै 47,000को चाहिँ व्यक्तिगत खातामा हामीले अनुदान पुर्याइसकेका छौँ। अब बाँकी झन्डै 4,000 जति, 3 देखि 4,000 सङ्ख्यामा बाँकी हुनुहुन्छ। उहाँहरूको पनि हामी 2-3 दिनभित्र चाहिँ उहाँहरूको व्यक्तिगत खातामा रकम पुर्याउँछौँ, अनुदान दिन्छौँ र अरू सम्पूर्ण कामका लागि पनि हामीले एउटा चाहिँ एकीकृत हिसाबले अगाडि बढेका छौँ।
गोर्खा जिल्ला भूकम्पको इपी सेन्टर भए पनि पुनर्निर्माणको काम तीव्र गतिमा अगाडि बढ्न सकेको छैन। यहाँको सरकारी र स्थानीयको 90% भन्दा बढी घर क्षति भए पनि पुनर्निर्माणको काम भने सुस्त देखिएको छ। करिब 15,000को भूकम्प पीडितको नाम छुटेको निर्माणाधीन बुढी गण्डकी आयोजना स्थलमा पर्ने भूकम्प पीडितहरूलाई कसरी पुनर्वास गराउने भन्ने विषयमा प्रशासन कार्यालय स्वयं अन्यलमा परेको देखिएको छ। बुढी गण्डकी आयोजनाबारे स्पष्ट नहुँदा त्यस क्षेत्रका पीडितलाई राहत दिन नसकिएको प्रशासनको भनाइ छ। सरकारले 45 दिनभित्र पहिलो किस्ता दिने प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न पीडितहरूले सरकारसँग माग पनि गरेका छन्। न्युज 24 टेलिभिजनका लागि सङ्गम बानियाको रिपोर्ट।